Hello guys, it's me Sharmila Shrestha. अनि म चाहिँ गायब भयो भनेर सबैले भनिराख्नु भएको छ। सो आज चाहिँ म एउटा भ्लग बनाऊँ कि भन्ने सोचले चाहिँ म आएको हो। एन्ड मलाई मेरो आज अफ छ अनि म कहाँ पनि जान पनि सक्दिनँ।
ओके।
सो घरमै बसेर एक्लै इन्जोय गरेर यही रमाएको भिडियो नै बनाउँछु भनेर मैले चाहिँ युज गरेको। भर्खरै कति बज्यो, घडी घडी नै छैन, कति बज्यो, 2-3 बज्यो होला, 3 बज्यो होला सायद। अनि के भन्छ के एउटा फिल्म हेरी भ्याइसकेँ मैले। फिल्म नहेर्ने मान्छे हो म खासमा, तर एक्लै बस्दाखेरि पनि रमाइलो लाग्दो रहेछ। त्यो कपिल शर्माको मुभी भएर हेरेँ हो कि खोइ थाहा छैन, एउटा फिल्म हेरी भ्याएँ। सो अब चाहिँ एउटा म के आफ्नै तालमा म रमाउँछु, डान्स गर्छु, बस्छु घरमा हो। एन्ड लुगा लगाएर टिकटक बनाउँछु भनेर अलिकति उस गरेको, मलाई न मेकअप गर्न आउँछ न क्या, अनि I am not interested पनि। अनि के भन्छ, मलाई मन पनि पर्दैन नि त।
कुछ भी, कुछ भी।
अरू केही भएको छैन मलाई। I am fit and fine, म हेल्दी छु, ह्याप्पी छु। अनि गायब भएको कारण चाहिँ म अलिअलि बिजी पनि छु। अनि इन्ट्रेस्ट अब भ्लगहरू भनेको यस्तै हो, डेली बनाइराख्न सकिँदैन। अनि मेरो कुनै पनि इन्ट्रेस्टिङ प्रोग्रामहरूमा म गएको छैन। लाइक केही प्रोग्रामहरू भए पो, केही उस भए पो, अब घर सफा गर्ने, बस्ने, घरमा बस्नेवाला भ्लग डेली बनाउन सक्दैन हेर्नुहोस्। सो आज चाहिँ म बनाउँछु, किनकि मलाई धेरैजनाले बिरामी भएको हो कि के भएको हो भनेर सोध्या सोधै गरेकोले म अहिले भ्लग बनाउन गइरहेकी छु। इभन मेरो दिदीले पनि सोधिरहेको हुन्छ आजकल के भयो, न भ्लग आउँछ न के आउँछ, न बाबाको पनि त्यस्तै छ हेर्नुहोस्। अब बाबालाई एउटा गीत राम्रो लागेर समीक्षा अधिकारीको गीतमा भिडियो बनाएको थिएँ, नाटक गर्न पनि नआउने है, यत्तिकै हावामा बनाइदिएको थिएँ। बिचरालाई रियल लागेर रातभरि सुत्नु भएन छ। अब त्यो इमोसनल सङ छ भनेपछि त्यही अनुसारले उस गर्नु पऱ्यो नि त। अब मैले यत्तिकै हावामा बनाएको थिएँ, बिचरा रातभरि सुत्नु भएन छ। त्यो कुरा मम्मीले मलाई भन्नुभएपछि म अहिले उस गरेँ कि आजदेखि म इमोसनल भिडियो नो नेभर, त्यत्तिकै हावामा यसरी रमाइलो पनि नो। त्यो भिडियोमा रियल लाग्दो रहेछ। मेरो बाबा सुत्नु भएन भन्दाखेरि मलाई कस्तो भएको थियो। अनि त्यसपछि फोन गरेर सम्झाएँ, एक्टिङ मात्रै हो कि भनेर मैले सम्झाएँ बाबालाई पुरै। मलाई चाहिँ बेसी हाँसो लागेको थियो कि बाबा सुत्नु भएन भन्दाखेरि टेन्सनले। अब त्यस्तै हो, एक्लै छु, अरू कोहीसँग जान पाएको छैन। अब काम गयो भने काम गयो आयो, त्यस्तै हो। कहिलेकाहीँ मामा घर गयो, कहिलेकाहीँ भाउजूले बोलाउनुहुन्छ, मामा माइजूले म लिन आउँछु, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। अनि मलाई पनि उहाँहरूलाई पनि धेरै दुःख दिइराख्न मन लाग्दैन कि। अनि प्रेम दाईहरूले पनि म लिन आउँछु, प्रेमको काम सकेपछि आउन सँगै भनेर कति भन्नुहुन्छ, तर म गएको छैन कि। अनि म घरमै छु, घरमै छु, घरमै छु। अनि मैले केही भ्लग बनाउन नपाएको हो, that's it, अरू के पनि होइन। म बिरामी भएको, म टेन्सनमा भएको, नो नेभर नथिङ, जस्ट म सुताइमा बिजी हो। सुत्ने उठ्ने अनि के भन्छ खाने बस्ने लाउने त्यस्तै मात्रै बिजी भएको। अनि कलर हालेर बसेको थिएँ, कलर पनि कतिले मन पराउनु भयो, कतिले मन पराउनु भएन। जसले जे भने पनि मलाई पनि खासै त मन परेको थिएन, तर म बिस्तारै बिस्तारै नुहाएर मेटाउँदैछु। त्यति साह्रो मलाई पनि मन परेको छैन हेर्नुहोस्, तर के गर्नु, राखेर भ्याइसकेँ। कालो भन्दा त यहाँ यो कलर यहाँ बसेको भयो that's okay थियो मलाई, तर यो कलर यहाँ बस्यो, यहाँ चाहिँ कालोको कालै भयो कि। अनि सो मलाई पनि मन परेको थिएन। अनि एउटा काममा पनि एकजना मलाई मेरो आँखा मन पराउने मान्छेले के भन्यो भन्दाखेरि, डेली तँलाई हेर्ने बित्तिकै तेरो आँखामा पहिला आँखा जान्थ्यो, अहिले त कपालमा पो गयो भनेर भन्यो कि उसले मलाई। मलाई कस्तो अप्ठ्यारो लागेको थियो। अनि के भन्छ, हुन्छ नि त, म अब बिस्तारै मेटाउँछु, अब यतिकै कालो लगाएर त मेटाउनु मिल्दैन। मलाई कालो मन परेन पहिला, किनकि ब्राउन थियो, उस थियो। मलाई हात कस्तो दुख्यो कि म सक्दिनँ, त्यही भएर यस्तो गरेर हो। अनि के भन्छ अब बिस्तारै मेटाउँछु भनेर भने। अनि अरूले चाहिँ राम्रै छ भनेर भन्थ्यो। एकजना उसले चाहिँ मलाई जहिले भन्थ्यो कि तिम्रो आँखा मलाई लास्टै मनपर्छ, जहिले हेर्ने बेला भने मलाई धेरैजनाले भन्नुभएको छ। नम्बर वानमा म एकजनाको मात्रै नाम लिन्छु, एलिसा दिदीको। एलिसा दिदीलाई मेरो आँखा मनपर्छ भन्नुहुन्थ्यो। अनि के भन्छ त्यो के आँखा, उसले पनि अर्कोले चाहिँ पनि तेरो आँखामा दिदीले आँखा जान्छ अरे, अब चाहिँ कपालमा जान्छ भन्दाखेरि मलाई कस्तो लाज लाग्यो कि मलाई त साँच्ची नै नसुहाएको हो कि भन्ने मनमा उस भएर मैले नुहाउँदै मेटाउँदैछु, अब बिस्तारै जाओस् भनेर। हेरौँ के हुन्छ कस्तो हुन्छ। अनि अब म आज एउटा भ्लग बनाउँछु। भ्लगमा चाहिँ मेरो इन्जोएबल मोमेन्ट बाहेक अरू केही हुँदैन। सो मेरो बाबा मम्मीले पनि त नेपालबाट भ्लग हेर्नुहुन्छ नि त। अनि मेरो अहिले भ्लग पनि आएको छैन, टिकटक पनि आएको छैन। अनि ठ्याक्कै त्यही भिडियोले पनि उहाँलाई इफेक्ट पऱ्यो होला सायद। अनि मन इन्ट्रेस्टै नलागेपछि कहाँ, मुडै नजागेपछि कहाँ बनाएर बसिन्छ त एक्लै पनि। अनि त्यस्तै हो नि त। अब एक त काम गयो, घर आयो, त्यस्तै हुन्छ। अनि कहिले के कहिले के भइरहेको हुन्छ नि त। अनि त्यस्तै मन लाग्दैन। अब इच्छा जाग्नु पऱ्यो, कोही साथी हुनु पऱ्यो। एक्लै एक्लै बनाइराखेकै हो म पहिला पनि, तर धेरै भयो नबनाएको पनि, त्यही भएर सबैलाई उस भयो होला। एनिवे, म मेरो ओ my God, अलि चाहिँ मलाई उस ठिकै छ। ल, म चाहिँ अब लुगा लाउँछु, लुगा लगाएर हजुरहरूलाई देखाउँछु। अनि मेरो कपाल कति लामो भयो म हजुरहरूलाई त्यो पनि देखाउने छु। Okay, so I'll go, bye bye, see you.
अभी मजा आएगा ना।
इसमें कुछ कम करती है क्या?
बरखुरदार, हुस्न का मजाक न उड़ा, कहीं हुस्न के हाथों तेरा मजाक ना बन जाए। मनचला है, खूबसूरत है, मगर लड़का है तू।
मलाई लामो कपाल यस्तो मनपर्छ कि होइन?
टीवी पे ब्रेकिंग न्यूज, हर मेरा घाघरा है, बगदाद से लेके दिल्ली आगरा। टीवी पे ब्रेकिंग न्यूज, हर मेरा घाघरा है, बगदाद से लेके दिल्ली आगरा।
जस्तो भए पनि लगाउँछु म।
मैं हवा, घटा, कली, अदा, बड़ा बेशर्म है तू तो, लट्ठा है बड़ा। ये कमर, नजर, पता,
मेरो रियल कपाल चाहिँ के हुने होला?
कैसे अटका है पड़ा।
दुख्यो।
टीवी पे ब्रेकिंग न्यूज, हर मेरा घाघरा, बगदाद से लेके दिल्ली आगरा।
A few moments later.
म कपाल ट्रान्सप्लान्ट गर्नु मिले त म कसम गर्थेँ।
Yeah, boy.
ल हाई गाइज, म चाहिँ रेडी भएँ। अब रेडी भइसकेपछि अब डान्सहरू त गर्नु पर्यो। तर के भयो भन्दाखेरि यत्रो मिहिनेत गरेर रेडी भएँ, तर मेरो मुड नचलेको। म बस्दा बस्दै राति हुन लागिसक्यो, किनकि हाम्रोमा 4 बजे 5 बजे नै यस्तो डिम हुन थाल्छ कि है, कुरै छोडिदिनु। म यति मजाले मेरो कपाल मिलाउँदै, मेरो लामो कपाल, मेरो आफ्नो कपाल मिलाउँदै बसेको थिएँ होइन। यस्तरी बेइज्जत, आफ्नो बेइज्जत आफैले हाने जस्तै हुन्छ हेर्नुहोस्। तर म एकदमै राम्रै भएर म लुगा चेन्ज गरेर अरू पनि लुगाहरू लगाउँछु, देखाउँछु भन्ने सोच थियो, बट त्यो सपना सपना नै रहने भयो, किनकि मेरो नमिल्ने भयो।
Oh
यति धेरै मेहनत गरेको कहाँ खेर फाल्न दिन्छ मैले? यस्तो मेहनत हो यो, मेहनत, मेरो मेहनत। गीत लगाउँछु म।
New Cadbury More, decadent layers of indulgence. Give into more.
रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए।
कुन गीत?
मैंने सुध बुध चैन गवा के, मैंने सुध बुध चैन गवा के, राम रतन पा लिया, घर मोरे परदेसिया, आओ पधारो पिया, घर मोरे परदेसिया, आओ पधारो पिया।
घुमेछ।
माथे की बिंदिया में वो है, पलकों की निंदिया में वो है, तेरे तो तन मन में वो है, तेरी भी धड़कन में वो है, चूड़ी की छन छन में वो है, छन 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 छनक छनक छन छनक कंगन की खन खन में वो है, चूड़ी की छन छन में वो है, कंगन की खन खन में वो है, बांध के मैं घुंघरू पहन के मैं पायल, ओ झूम के नाचूंगी, घूम के नाचूंगी, डोला रे डोला रे डोला रे डोला, डोला दिल डोला
दीवानी धीरे धीरे बन जाए ना कोई कहानी। देखो देखो है शाम बड़ी दीवानी, धीरे धीरे बन जाए ना कोई कहानी। दिलबर है दिलकश है दिलदार नजारे हैं, आज जमीन पर उतरे कितने सितारे हैं। अकलो होश नमी दानम, हम है दिल है और जानम, बस दीवानगी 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 है। ना कोई रहज़न ना रहबर, ये इल्जाम लगे किस पर, बस दीवानगी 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 है। All the hot girls put your hands up and say Om Shanti Om. All the cool boys, come on, make some noise and say Om Shanti Om.
A few moments later.
सबै गीत बिर्सिसकेछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अरे, कहना क्या चाहते हो?